सबैलाई स्वागत छ। एभरेस्ट ब्याङ्कको पछिल्लो वित्तीय रिपोर्ट आएको छ र साँच्चै भन्नुपर्दा यसले एउटा निकै चाखलाग्दो कथा भनिरहेको छ। त्यसो भए आज हामी आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासिकको नतिजालाई एकदमै गहिराईमा गएर केलाउँ र हेरौँ आखिर भित्र के भइरहेको छ।
एकातिर हेर्दा ब्याङ्कको नाफा त घटेको छ, तर अर्कोतिर हेर्दा उनीहरूको जोखिमको अवस्था त्यो चाहिँ झन सुध्रिँदै गएको जस्तो देखिन्छ। आखिर कुरो के हो त? यो दोस्रो त्रैमासिकको रिपोर्ट पछाडिको वास्तविक कथा के हो? आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ।
ल, सुरु गरिहालौँ है त। हाम्रो आजको यात्रा यस्तो हुनेछ। पहिला हामी नाफामा कहाँ कहाँ दबाव पर्यो भनेर हेर्नेछौँ, त्यसपछि वासलातको त्यो मिश्रित तस्बिरलाई नियाल्नेछौँ, अनि ब्याङ्कको समग्र स्वास्थ्य कस्तो छ भनेर जाँच्नेछौँ र अन्त्यमा यी सबै कुराबाट लगानीकर्ताले के बुझ्ने त त्यो निचोड निकाल्नेछौँ।
ल, पहिलो खण्डमा प्रवेश गरौँ, नाफाको कुरा। यो त्रैमासिकमा एभरेस्ट ब्याङ्कको आम्दानीमा कहाँनेर दबाव सिर्जना भयो? आउनुहोस्, यसलाई अलि नजिकबाट हेरौँ।
कुनै पनि ब्याङ्कको कमाईको मुख्य इन्जिन भनेकै खुद ब्याज आम्दानी हो, हैन त? अब एभरेस्ट ब्याङ्कको कुरा गर्दा पहिलो त्रैमासिकमा उनीहरूको यो आम्दानी लगभग 2 अरब 40 करोड थियो, तर दोस्रो त्रैमासिकमा आइपुग्दा यो घटेर लगभग 2 अरब 17 करोडमा झरेको छ। यो गिरावटलाई सामान्य मान्न मिल्दैन र हो, यसले सिधै ब्याङ्कको नाफामा असर पारेको छ।
यो चार्टले त झन छर्लङ्गै पार्छ। पहिलो त्रैमासिकबाट दोस्रो त्रैमासिकमा आएको यो गिरावट हेर्नुहोस् त, यो सानोतिनो पक्कै होइन। यसले के देखाउँछ भने ब्याङ्कको मुख्य आम्दानीको स्रोतमा यो त्रैमासिकमा राम्रै दबाव परेको थियो र जब मुख्य इन्जिनमै समस्या आउँछ त्यसको असर त समग्र नाफामा देखिहाल्छ नि।
अब प्रश्न उठ्छ, आम्दानीमा आएको यो कमीको असर आखिर देखिन्छ कहाँ त? हो, त्यो सिधै देखिन्छ प्रति सेयर आम्दानी अर्थात् EPS. हेर्नुहोस्, पहिलो त्रैमासिकमा 36 रुपियाँ 44 पैसा रहेको EPS दोस्रो त्रैमासिकमा आइपुग्दा 30 रुपियाँ 86 पैसामा झरेको छ। सोझो भाषामा भन्दा ब्याङ्कको हरेक किता सेयरले यो त्रैमासिकमा कम नाफा कमायो।
अब यसको मतलब सेयरधनीहरूका लागि के हो त? सिधा कुरा हो, ब्याङ्कको नाफाको त्यो जुन केक छ नि, हो त्यो केकको सानो टुक्रा मात्रै हात लाग्यो यो त्रैमासिकमा। र यो सबै हुनुको कारण के हो भन्दा ब्याङ्कको मुख्य आम्दानीमा परेको त्यही दबाव। लगानीकर्ताहरूका लागि यो एउटा एकदमै ध्यान दिनुपर्ने सूचक हो।
ल, अब पालो आयो वासलानकातको अर्थात् ब्यालेन्स सिटको। यहाँ चाहिँ कुरा अलि फरक र चाखलाग्दो छ, किनभने ब्याङ्कको सम्पत्ति र दायित्वमा भएका परिवर्तनहरूले उनीहरूको रणनीतिको बारेमा धेरै कुरा बताउँछ।
सुरुवात एउटा राम्रो खबरबाट गरौँ। ब्याङ्कले आफ्नो कर्जाको आकार बढाउन सफल भएको छ। पहिलो त्रैमासिकको अन्त्यमा 227.3 अर्ब रुपियाँ रहेको कर्जा दोस्रो त्रैमासिकको अन्त्यसम्ममा बढेर 236.4 अर्ब पुगेको छ। यो एकदमै राम्रो संकेत हो। यसले ब्याङ्कको व्यापार विस्तार भइरहेको र कर्जा प्रवाहमा सक्रियता कायमै रहेको देखाउँछ।
तर कथामा एउटा मोड छ। कर्जा त बढ्यो, तर ग्राहकहरूबाट सङ्कलन हुने निक्षेप त्यो चाहिँ उल्टै घटेको छ। पहिलो त्रैमासिकको अन्त्यमा 313.9 अर्ब रहेको निक्षेप दोस्रोमा घटेर 305 अर्बमा झरेको छ। यो अलि अचम्म लाग्दो कुरा हो, होइन त? यसले ब्याङ्कलाई पैसा जम्मा गर्न अर्थात् कोष सङ्कलनमा केही चुनौती आइपरेको हो कि भन्ने सङ्केत गर्छ।
त्यसो भए प्रश्न उठ्छ, निक्षेप घट्यो, कर्जा बढ्यो, आखिर ब्याङ्कको सम्पत्ति कता गयो त? ब्याङ्कले आफ्नो सम्पत्तिलाई कसरी चलायो होला? ल, अब वासलातको सम्पत्तिपट्टि भएका अरू मुख्य परिवर्तनहरू पनि हेरौँ।
एउटा मुख्य परिवर्तन देखिन्छ नगदमा। उनीहरूको नगद र नगद बराबरको सम्पत्ति 8.5 अर्बबाट बढेर लगभग 9.5 अर्ब पुगेको छ। अब यसको अर्थ के हो त? यस्तो देखिन्छ कि ब्याङ्कले आफ्नो तरलताको अवस्थालाई अझ बलियो बनाउँदै अलि सुरक्षित भएर खेल्न खोजिरहेको छ।
र अर्को ठूलो फड्को मारेको छ लगानीमा। उनीहरूको लगानी पहिलो त्रैमासिकको अन्त्यमा करिब 52 अर्ब थियो, जुन दोस्रो त्रैमासिकमा बढेर 60 अर्ब नागेको छ। यसले के प्रश्न पार्छ भने ब्याङ्कले ऋण दिनुको साथसाथै आफ्नो लगानीको पोर्टफोलियोलाई पनि विस्तार गर्नमा राम्रै ध्यान दिएको छ।
ल, अब सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा प्रवेश गरौँ, ब्याङ्कको स्वास्थ्य परीक्षण। यहाँ हामी ब्याङ्कको सम्पत्तिको गुणस्तर र पुँजी पर्याप्तता जस्ता कुराहरू हेर्नेछौँ। सरल भाषामा भन्दा ब्याङ्क कत्तिको जोखिममा छ र कत्तिको स्थिर छ भन्ने कुरा।
र यो त्रैमासिकको सबैभन्दा ठूलो र सकारात्मक खबर सायद यही हो। ब्याङ्कको निष्क्रिय कर्जा अनुपात अर्थात् एनपिएल रेसियोमा निकै राम्रो सुधार आएको छ। हेर्नुहोस् त, पहिलो त्रैमासिकमा 0.74% रहेको एनपिएल दोस्रोमा घटेर 0.68%मा झरेको छ। यो त गजबकै संकेत हो। यसको मतलब खराब कर्जा घटिरहेको छ, कर्जा असुली प्रभावकारी छ र समग्रमा ब्याङ्कको सम्पत्तिको गुणस्तर निकै सुधारिएको छ।
यसलाई यसरी पनि बुझ्न सकिन्छ। मानौ एभरेस्ट ब्याङ्कले आफ्नो घर सफा गर्ने अभियान नै चलाएको छ र उनीहरू त्यो समस्याग्रस्त खराब कर्जाहरूको थुप्रोलाई घटाउन सफल पनि भएका छन्। यो ब्याङ्कको दीर्घकालीन स्वास्थ्यको लागि एकदमै एकदमै राम्रो संकेत हो। लगानीकर्ताहरूले हेर्न खोज्ने कुरा नै यस्तै हो।
तर स्वास्थ्य परीक्षणको एउटा पाटो मात्र हेरेर त भएन। अब अर्को सूचक पनि हेरौँ, ब्याङ्कको पुँजी कोष अनुपात। यसमा चाहिँ अलिकति गिरावट आएको छ। पहिलो त्रैमासिकमा 12.77% रहेको यो अनुपात दोस्रो त्रैमासिकमा 12.27%मा झरेको छ। हुन त यो धेरै ठूलो गिरावट होइन, तर पनि यो एउटा यस्तो आँकडा हो जसमाथि नजर चाहिँ राखिरहनुपर्छ।
अब यो पुँजीकोष अनुपात भनेको के हो त? यसलाई ब्याङ्कको सेफ्टी कुसन वा सुरक्षा कवच भनेर सोच्नुहोस् न। यसले के नाप्छ भने ब्याङ्कसँग भएको पुँजी उसको जोखिमपूर्ण सम्पत्तिको तुलनामा कति छ। यो अनुपात जति धेरै भयो, ब्याङ्कको त्यो सुरक्षा कवच पनि उति नै बलियो र मोटो छ भनेर बुझिन्छ।
ल, हामीले धेरै फरक फरक टुक्राहरू हेऱ्यौं। अब यो सबैलाई जोडेर एउटा पूरा तस्बिर बनाउने बेला भयो। आउनुहोस्, यो पुरै कथालाई संक्षेपमा बुझौं र लगानीकर्ताका लागि मुख्य सन्देश के हो त्यो निकालौं।
ल, यो सबैलाई सारमा भन्नुपर्दा एभरेस्ट ब्याङ्कको दोस्रो त्रैमासिकको कथा यस्तो छ। हो, नाफामा दबाव पर्यो, जसले गर्दा इपिएस घट्यो। कर्जा बढ्नु तर निक्षेप घट्नु जस्तो एउटा अनौठो विरोधाभास पनि देखियो। तर यो कथाको नायक को हो भन्दा त्यो हो सुधारिएको सम्पत्तिको गुणस्तर। त्यो एनपिएलमा आएको गिरावट नै यो त्रैमासिकको सबैभन्दा ठूलो जित हो। समग्रमा हेर्दा के देखिन्छ भने एभरेस्ट ब्याङ्कले आफ्नो रणनीतिलाई पुनर्मूल्याङ्कन गरिरहेको छ। उनीहरू अल्पकालीन नाफालाई केही हदसम्म त्याग गरेर भए पनि आफ्नो वित्तीय स्वास्थ्य र जगलाई बलियो बनाउनमा केन्द्रित देखिन्छन् र दीर्घकालका लागि यो एकदमै बुद्धिमानी कदम हुन सक्छ।
यो त भयो एभरेस्ट ब्याङ्कको दोस्रो त्रैमासिकको हाम्रो गहिरो विश्लेषण। यस्तै किसिमको वित्तीय विश्लेषणमा यदि चासो लाग्छ भने हाम्रो यात्रा यहीँ सकिँदैन।
आजको यो प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै थप वित्तीय विश्लेषणहरूका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो एन्ड्रोइड एप मेरो सेयर खातालाई पनि इन्स्टल गर्नुहोला। फेरि भेटौँला। धन्यवाद।